बजे हेर्न नभुल्नुहोला। विश्वसनीय समाचारका लागि lokantar.com click गर्नुहोस् अथवा लोकान्तर टिभी सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरू, नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कफी टक विथ प्रचण्ड। आज कफी टक विथ प्रचण्डमा मैले विशेष मान्छेलाई निम्त्याएको छु। उहाँ को त भन्दा नेपालका प्रधानमन्त्री, वाम गठबन्धनको तर्फबाट प्रधानमन्त्री हुनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँलाई स्वागत गरौँ। नमस्ते छ कमरेड, अभिवादन पनि छ।
नमस्ते छ, अभिवादन छ।
अनि तपाईँलाई मैले आज यस कार्यक्रममा बोलाउन थालेँ। हेर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभयो, अब मैले पत्रकारिता गर्न सुरु गरेँ। कुरो बुझ्नुभयो त?
कहिलेबाट सुरु गर्नुभयो?
अब मैले तपाईँ प्रधानमन्त्री भएपछि भूमिका त्यति साह्रो देखिनँ, अध्यक्ष पनि तपाईँले एउटै कुर्सीमा दुईजनालाई बसाउने भनेपछि मैले भूमिका नदेखेपछि अब म पत्रकारितातिरै लाग्ने विचार गरेर मैले पत्रकारिता सुरु गरेकै हो निश्चित रूपमा। अब भन्नुहोस्, तपाईँ देशको प्रधानमन्त्री हुनुभएको छ, अब 1 2 3 गरेर के चाहिँ कार्यक्रम तपाईँ पहिला गर्नुहुन्छ ल भन्नुहोस्।
पहिला सुरु सबै शक्तिहरू आफ्नो हातमा लिने प्रयास गर्छु।
यो शक्तिलाई पनि आफ्नो हातमा लिने, शक्तिशाली बन्ने तपाईँको ठुलो लक्ष्य
लिनै पर्यो। विश्वमा सबैभन्दा शक्तिशाली बन्ने लक्ष्य छ मेरो।
भनेपछि हिटलरभन्दा पनि ठुलो शक्तिशाली बन्ने तपाईँको योजना हो कि के हो?
त्यस्तै छ।
कफी खानुहोस्।
राम्रो कुरा गर्नु
अब शक्ति मात्रै बटुल्ने कि देशमा जो हामी नेपाली जनताले ठुलो आशा र विश्वास गरेका छन्, वाम गठबन्धनको सरकार बनेको छ, अब देशका सबै समस्या छुमन्तर हुन्छ भनेर जसरी जनताले एउटा विश्वास लिएकै छ देशलाई, अब तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? देशमा अब देश कसरी अगाडि बढ्छ त्यो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, अब यसरी बढ्ने भनेर तपाईँलाई त्यो नक्सा कोरेर देखाउने कुरा आएन। त्यो भएको हुनाले हाम्रो देशले बिस्तारै चाहिँ अग्रगामी छलाङ मार्छ। हेर्नुहोस्,
छलाङ मार्ने आधार के के छन् त? कहिलेसम्ममा हाम्रो देशले छलाङ मार्छ? 1 वर्ष, 5 वर्ष, 10 वर्ष, र त्यो के के हुन्छ? त्यस्ता खालको योजना के के छन् तपाईँसँग? त्यो जनतामाझ राखिदिनुहोस्।
मेरा योजनाहरू धेरै छन्। पहिला पनि यहाँहरूले सुनिसक्नु भएको छ, बादलमा रेल कुदाउने हो,
बादलमाथि नै कुदाइदिने
कुदाइदिने, अझ बादलमा च्याउ पनि फलाउने भनेकै हो, रानी पोखरीमा पानी जहाज कुदाउने हो, अनि पूर्व पश्चिम मोनोरेल कुदाउने भन्ने पनि घोषणा गरेकै हो।
होइन, निश्चित रूपमा तपाईँले गर्नु त भयो, तर रानी पोखरीमा त पानी नै छैन, कसरी पानी जहाज कुदाउने त्यहाँ?
अहिले छैन, कालान्तरमा त्यहाँ पानी ल्याएर हाले पनि हामी त्यो चाहिँ के जाति डुङ्गा भन्ने हामी चलाउँछौँ। हेर्नुहोस्,
भनेपछि त्यहाँ डुङ्गा पनि चलाउने,
डुङ्गा पनि चलाइन्छ, पानी जहाज पनि कुदाइन्छ।
अनि हावाबाट पनि बत्ती निकाल्ने के के पनि छ क्यारे, त्यो कस्तो हो त्यो योजना?
हावाबाट बिजुली निकाल्ने भनेको कस्तो भन्नुहुन्छ भने साँच्चीकै हावाबाट बिजुली निकाल्ने भएको भएर त्यो भनेको। हेर्नुहोस्,
भनेपछि तपाईँको योजनाले अब नेपाली जनताले दुःखका दिन नेपाली जनताका गए होइन त? अब साँच्चै देशमा
नेपाली जनताका दुःखका दिन गए, सबैका घर घरमा अब साइकलको साटो हेलिकप्टर हुन्छ, गाडी हुन्छ, सबैका चाहिँ ग्रामीण भेगमा पनि सडक पुर्याइन्छ, सबै जनताका दुःखहरू चाहिँ छुमन्तर गरिदिने हामीले।
होइन, तपाईँले कसरी हेलिकप्टर सबैका घर घरमा पुर्याउने भन्नुहुन्छ भने जनताका घर घरमा एउटा एउटा साइकल त सबैको छैन, तपाईँले हेलिकप्टर पुर्याइदिने भनेर त्यस्तो पनि झुटो सपना देखाउने जनतालाई? ल भन्नुहोस्।
होइन, हेलिकप्टर त्यो खेलौना भनेको के
ए खेलाउन हेलिकप्टर तपाईँले यस्तो त भन्नुभएको होइन, कतै यो यस्तो खालको खेलाउन हेलिकप्टर त भन्नुभएको होइन।
हो? यही नै हो, कन्फर्म हो। कसरी पाउनुभयो तपाईँले?
अनि यस्तो खालको हेलिकप्टर जनतालाई दिएर यो उड्छ त, यो के हो तपाईँले भन्न खोजेको कुरो?
यो चाहिँ नमुना हो, नमुना
ए नमुना यस्ता खालका हेलिकप्टर घर घरमा पुर्याइदिने भनेपछि चढ्ने त होइन, केटाकेटीले खेलाउने खालको चाहिँ रहेछ तपाईँले भन्नु खोजेको त्यस्तै होइन त?
पुर्याइदिने हो। अब खेलाउने नि केटाकेटी त ठुलाले त कहाँबाट देख्नु, मैले पनि देखाएको छैन।
ए भनेपछि त्यसो भए यस्तै खेलाउने हेलिकप्टर सबै जनताका घर घरमा पुर्याउने तपाईँको योजना रहेछ। असाध्यै राम्रो लाग्यो, मलाई खुसी लाग्यो, जनता अहिले खुसी भएको छन्। मैले जनताभन्दा पनि हाम्रा केटाकेटी भाइ बहिनी असाध्यै खुसी लाग्यो होला, यस्तो हेलिकप्टर ल्याइदियो भने म पनि खेल्थेँ भन्ने पनि लागेको हुनसक्छ। मलाई पनि गजब रमाइलो लाग्यो। अब यसपछि तपाईँ र हाम्रो जुन सहमति भएको छ, जनता जान्न चाहन्छ, दुई दुई वर्ष, दुई अढाई अढाई वर्षको आलो पालो सरकार भन्ने छ। तपाईँले पहिला आफै लिने विचार गर्नुभयो, त्यसमा मेरो पनि सहमति थियो। निश्चित रूपमा अब तपाईँले 2 वर्षपछि छोड्नुहुन्छ कि हुन्न भने जनतालाई, आम जनताको चासो बढेकै छ, त्यस्तो देखेको छु मैले। अब 2 वर्षमा छोड्ने कि नछोड्ने, के छ योजना तपाईँको?
अब मैले 2 वर्षमा छोड्ने कि नछोड्ने भन्ने कुरो अस्ति हाम्रो सहमतिले जनाइसकेको छ। हामी सहमति बाहेक हामी दायाँ बायाँ जान सक्दैनौँ। त्यो भएको हुनाले हामी 2 वर्षमा के अरे 2 वर्षमा चाहिँ हामीले पार्टी अध्यक्षता पनि त्याग्ने र प्रधानमन्त्री पनि त्याग्ने घोषणा गरेका छौँ।
भनेपछि सट्टापट्टामा त्यो त भएकै हो, तर त्यसमा तपाईँ राजी हुनुहुन्छ त?
राजी नै छु।
अनि देश विकास अब तपाईँले माने देश विकास कहाँबाट सुरु गर्नुहुन्छ, मोनोरेल कहाँबाट सुरु गर्नुहुन्छ त?
यो मोनोरेल चाहिँ नेपालको भक्तपुर जिल्लाको पालकोट भन्ने ठाउँ छ नि, त्यहाँ मेरो घर छ।
मैले छ घर छ
मेरो घरको वरिपरिबाट सुरु गर्छु। पहिला
भनेपछि तपाईँको घरको वरिपरि ट्र्याक खन्ने, अनि नेपालभरि चाहिँ कहिले पुग्ने त?
खोलिसकेको छ,
त्यसो भए नेपाली जनताले अब हाम्रा छोरानातिको पालामा मात्रै मोनोरेल चढ्ने
अब त्यस्तै गर्नुपर्छ।
भनेपछि चाँडै चढ्न अहिले सकिने सम्भावना देखिएन।
अहिलेलाई त्यो नापेर नक्सा मात्रै बनाएको हो, यहाँ जनतालाई देखाउनलाई यस्तो खालको रेल आउँदैछ, तपाईँहरू पर्खिनुहोस्। त्यो मेलाम्चीको पानी आउँदाखेरि पनि पहिला पहिला भनेको थियो नि, त्यस्तै खालको हो।
भनेपछि तपाईँको अब अरू सपना चाहिँ के के छन् त?
अब सपनाको कुरा गर्नुहुन्छ भने सपना त धेरै छन् हेर्नुहोस्।
के के छन् ल भन्नुहोस्।
अब मैले भनिहालेँ अघि नै पनि, मेरा सपनाहरू धेरै थिए, धेरै छन्, अझ पनि गर्न बाँकी छ। र देशलाई चाहिँ अझ विश्वले चिन्ने र यो जडीबुटीमा चाहिँ आत्मनिर्भर बनाउने छ मेरो, हेर्नुहोस्
मैले जडीबुटीमै आत्मनिर्भर बनाउने।
त्यस्तो छ मेरो योजना भनेको
ए भनेपछि तपाईँले साँच्चै हाम्रो देशको जलविद्युतलाई, माने जडीबुटीलाई, पानीलाई, हावालाई सबैलाई प्रयोग गरेर यसरी देशलाई अगाडि अग्रगामी छलाङ गर्ने योजना छ।
सबैलाई।
त्यसमा तपाईँले मात्रै सबै नगर्नुहोस्, त्यो नभन्नुहोस्, मैले पनि गर्न बाँकी छ। कुरो बुझ्नुभयो त?
होइन, तपाईँका लागि 3 वर्ष छोडिदिएको छु त।
त्यो 3 वर्षमा मैले पनि त गर्ने काम चाहियो। तपाईँले सबै गर्नुभयो भने लोकप्रियता तपाईँले मात्रै कमाउने, अनि म चाहिँ के गर्ने त? लाटाले पापा हेरे जस्तो हेरेर बस्ने, त्यो मिल्दैन। कुरो बुझ्नुभयो त?
अब तपाईँ चाहिँ यो के अरे कफी टक प्रचण्ड भनेको छ नि, यो चलाएर बस्ने
यही चलाएर मात्रै बस्ने।
बस्ने।
ठिकै छ, अब तपाईँले त्यसै भन्नुहुन्छ भने आम जनताले मलाई यसमै स्वीकार दिनुहुन्छ भने मैले यो पत्रकारै बसेर बनेर चाहिँ मैले मेरो जिन्दगी यसैमा बित्छ भने म तयार छु। मैले तपाईँ सम्पूर्णले मलाई माया गरिदिनु भयो भने मेरो भनाइ अरू केही छैन। अब त्यसो भए एउटा खेल खेलौँ।
कस्तो खेल हो फेरि,
भने यो खेल चाहिँ डन्डी बियो जस्तो पनि होइन, कुरो बुझ्नुभयो त, भोकुन्डो पनि होइन, यसरी लात्तले हान्ने होइन।
भोकुन्डो पनि होइन।
तपाईँ त भने क्रिकेट खेलाडीलाई पनि 3 गोल हानेर आयो भनेर शुभकामना दिनुहुन्छ के अरे, होइन?
अस्ति केटाहरू त्यहाँ बाहिर गएर थिए, अनि मैले शुभकामना दिने क्रममा ल भाइ हो त्यो क्रिकेटको कार्यक्रम रहेछ, मैले त गोल पो हानेर आओ भनेछु भने। हेर्नुहोस्,
अनि तपाईँ क्रिकेटमा गोल भन्नुहुन्छ भने कसरी शुभकामना भने कसरी क्रिकेटमा छक्का हान्ने त?
त्यही त,
तपाईँले छक्का हान्नु भने पनि छक्का हानेर आउँथे, जितेर आउँथे होला। अनि फुटबलमा फेरि छक्का हान्नु भनिदिनु बेला हुन्न तपाईँले, कुरो बुझ्नु, त्यसो नभन्नुहोस्।
कहिलेकाहीँ हार्नेको जिब्रो लटपटिन्छ, यसलाई ठुला कुरा बनाउनु राम्रो होइन।
होइन, ठुलो कुरो मात्रै होइन, सिसिटिभी भनिदिनु भएछ भने तपाईँले होइन, तपाईँले सिसिटिभी भनिदिनु भएछ, त्यो पनि तपाईँले के भन्नुभयो त? सिटिभिटीलाई सिसिटिभी भनिदिनु भयो, अलिक विचार पुर्याएर खोल्नुभयो भने मैले सजिलो हुन्छ, नत्र बाम गठबन्धनै धरापमा पर्ने सम्भावना पनि छ कमरेड। कुरो भन्नु त ल मैले गेमतिर जाउँ, तपाईँ तयार हो? ल मैले हात मिलाउनुहोस्।
तयार
एउटा छिटो छिटो मिठो मिठो भन्ने खेल छ हामीसँग।
ल खेलौँ, कस्तो
तपाईँले छिटो छिटो दुई मध्ये एउटा रोज्नै पर्छ, रोज्नु पर्यो, जे भए पनि हुन्छ।
दुई मध्ये एउटा रोज्नै पर्यो।
तयार हुनुहुन्छ?
तयार।
ल भन्नुहोस्, मैले प्रधानमन्त्री कि राष्ट्रपति,
प्रधानमन्त्री
माधव नेपाल कि झलनाथ खनाल,
झलनाथ खनाल,
उखान टुक्का कि गाउँ खाने कथा,
उखान टुक्का,
माने सन्नी लियोन कि अर्चना पनेरू,
ल खतम, बर्बाद पार्ने। अब अर्चना नै भन्नु पर्ला,
अनि स्याल कि फ्याउरो,
स्याल बाटो हुन्छ कि फ्याउरो, स्यालै भनिदियो,
स्याल, भक्तपुर कि झापा,
बडो समस्या पनि पर्ने। त्यसलाई भक्तपुरै राख्यो,
वामदेव कि रामदेव?
अरू छैन।
अरू छैनन्, वामदेव कि रामदेव?
वामदेव।
कमल अाेली कि रेखा थापा?
कमल अाेली।
कमल अाेली। ल भने ठिकै छ, तपाईँले छिटो छिटो मिठो मिठो खेलिदिनु भयो। दुई ठाउँमा अलिक अप्ठ्यारै पर्यो, त्यसपछि अरू त राम्रै खेल्नु भएको छ। अब यो खेलमा पनि हुन त तपाईँ खेलाडी नै हो कि राजनीतिको खेलाडी, यति खेल्न तपाईँलाई कुनै गाह्रो समस्या पर्दैन होइन, धेरै खेलाडी भएर अगाडि बढिसक्नु भएको छ। तपाईँलाई फेरि फेरि शुभकामना पनि दिन चाहन्छु। अब भने तपाईँभित्र पनि पार्टीभित्र पनि निकै सकस नै पर्यो, राष्ट्रपति कसलाई बनाउने, दोहोऱ्याउने कि नदोहोऱ्याउने कि तेर्याउने कि भन्ने जस्तो समस्या पनि पर्यो। अहिले गाँठो फुक्यो फेरि।
परिराखेको छ, फुक्यो।
अब आकाङ्क्षीहरू धेरै छन् भन्ने सुनिया छ, मन्त्री बन्ने अरू के के बन्ने आकाङ्क्षी पनि धेरै छन्। फेरि पार्टीभित्रै टोड्याङ मोड्याङ त हुने होइन, के छ स्थिति तपाईँको, कसरी मिलाउँदै हुनुहुन्छ?
त्यस्तो केही होला जस्तो मलाई लाग्दैन। विरोधीहरू दुई चारजना उत्रन्छन्, उत्रिँदैमा हामीलाई केही गर्न सक्दैनन्। हेर्नुहोस्,
भनेपछि तपाईँ त अब अहिले आजभोलि गीत गाउने कुरामा पनि अगाडि बढ्नु भएको छ।
बढ्या छु
मैले गीत गाएपछि तपाईँले पनि तपाईँसँग प्रतिस्पर्धा गर्न तयार छु भनेर प्यारोडी गीत गाउनुभयो होइन त? ल सुरु गरौँ, मसँग कसले सक्छ जनता जान्न चाहन्छ।
गाएँ। पहिला
मैले यो दोहोरी प्रतियोगितामा कसले जित्ने त हेरौँ। तपाईँसँग मैले सुरु गरेँ।
पहिला कफी खान सुरु गरौँ है।
ए कफी खानुहोस्। ए मने पर्ख पर्ख अाेलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। पर्ख पर्ख अाेलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ठुलो माला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा माकुरो चाहिँ पावरको जालो बुनौँला। हे पर्ख पर्ख अाेलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ल भने जवाब दिनुहोस्।
अब जवाब दिनु पर्यो। ए खतरा खतरा राम्रो।
खत्रै छ, नारायण गोपालकै लेभलको गयो।
ए यो पनि खतरै होला,
खतरा पनि बिग्रेको रेडियो जस्तै खतरा गयो।
अब सपार्ने प्रयास गर्छु। ए पर्ख पर्ख प्रचण्ड, म पनि त जामला, तिमीलाई बुई चढाएर सँगै भागमला। पर्ख पर्ख प्रचण्ड, म पनि त जामला, तिमीलाई बुई चढाएर सँगै। ए बाबुरामको नखरा नदेखेको को छ र, तिमी हामी मिली काङ्ग्रेस सखा पारौला। हे बाबुरामको नखरा नदेखेको को छ र, तिमी हामी मिली काङ्ग्रेस सखा पारौला।
ए मने संविधानमा लेखेर मिठो सपना देखेर प्रधानमन्त्री बनाइदिए माफी मागौँला। ए संविधानमा लेखेर मने मिठो सपना देखेर प्रधानमन्त्री चाँडै बनाइदिए माफी मागौँला। पर्ख पर्ख अाेलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। पर्ख पर्ख अाेलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला।
ए डन गुन्डा हाम्रैमा, मनको कुरा मनैमा, लजाउँदै इसाराले कुर्सी त कमला। हे डन गुन्डा हाम्रैमा, मनको कुरा मनैमा, लजाउँदै इसाराले कुर्सी त कमला।
भनेपछि अब तपाईँले कुर्सी ताकिहाल्नुभयो, पाइहाल्नुभयो होइन त?
पाए पाए।
मने मसँग मेरो सङ्गत गरेर गीत गाउने पनि हुनुभएछ।
अब तपाईँ रेखा थापासँग नाच्नुहुन्छ, कुनै को थापासँग नाच्नुहुन्छ, तपाईँको सङ्गतको असर यता पनि पर्यो। हेर्नुहोस्,
पर्छ। हेर्नुहोस्, खासको कुरो के छ भने एकचोटि रेखा थापाले तपाईँको प्रेम भएको छ कि छैन, लभ पऱ्यो कि परेन साना भनेर सोधिने कुरो के भएको थियो भने मैले सानामा एकजना प्रेमिकासँग मेरो लभ परेकै थियो। म पनि भुवन केसीभन्दा राम्रै ह्यान्डसम नै थिएँ, कुरो त लुकी लुकी मैले क्रिम पाउडर गर्थेँ।
भुवन केसी भन्दा पनि राम्रो। ओहो,
त्यस्तो मान्छे एक दिन मैले प्रेमिकाले भेट्न बोलाइन् पिपलबोटको चौतारामा। म पनि निकै राम्रो भएर उनलाई भेट्न भनेर गएको, एउटा भुस्तिग्रेसँग चप्प चप्प गालामा जोडेर बसिराखेको छिन्। त्यसपछि मलाई असाध्यै सही नसक्नु भएको हो र त्यहाँदेखि मैले मेरो तिमीसँग मेरो त्यो के भन्छ प्रेममा बाधा अड्चन।
बाधा हुन्छ।
अब विवाह भएको भए डिभोर्स भन्थ्यो, त्यो त्यस्तो डिभोर्स होइन, ब्रेकअप भन्छ अङ्ग्रेजीमा होइन।
ब्रेकअप ब्रेकअप
त्यतिखेर त डेटिङ भन्ने त्यो हुन्न थियो, भेटिङ भन्ने हुन्थ्यो, अहिले डेटिङ भन्छन्।
भेटिङ
त्यो ब्रेकअप भएर मैले त्यसपछि प्रेमबाट छोडेर हिँडेकै हो। कुरो भन्नु तपाईँको प्रेम प्रसङ्ग कस्तो छ त? ल सुनाइदिनुहोस्।
मेरो प्रेम प्रसङ्ग साह्रै राम्रो छ।
अनि तपाईँ त बाख्रा हेर्न जाँदाखेरि, भेडा बाख्रा हेर्न जाँदाखेरि पनि माया प्रीति लाउनुहुन्थ्यो रे, चिठी पत्र पठाउनुहुन्थ्यो रे भन्ने सुनेको थिएँ।
होइन, उति बेलाका कुरा नगरौँ, बेकारमा फेरि यहाँ भाइरल हुन्छ।
भाइरल हुन त हुन्छ, तपाईँले हरेक कुरा बोलेका उखान टुक्का भाइरल भएकै छन्, तपाईँ मान्छे नै भाइरल। तपाईँको नाम त मैले केपी शर्मा अाेली होइन, भाइरल शर्मा अाेली राख्नुपर्ने थियो। कुरो बुझ्नुभयो त? त्यस्तो लाग्छ मलाई, असाध्यै भाइरल हुनुपर्ने मान्छे तपाईँ।
गठबन्धनका साथीले राम्रो कुरा गर्नुभयो अहिले आएर।
अनि भाइरलै भनौँ तपाईँलाई पनि। अब त्यसो भए अर्को एउटा फेरि खेल हामी खेल्ने तयार हुनुहुन्छ तपाईँ? यसको नाम छ भने दिमाग फायर।
यो दिमागै पाए।
दिमाग फायर कुरो भन्नु त दिमागलाई फायर नगरिकन हुँदैन, यो खेल खेल्न पर्छ। तपाईँ तयार हुनुहुन्छ?
लौ तयार छु।
ल मैले यो दिमाग फायर खेल कस्तो छ त भन्दा म तपाईँलाई भनिहाल्छु। छन पनि छ, बुझ्नुभयो त? छन पनि छ, हुन पनि हो, चाहिँदा पनि चाहिँदैन, काम पनि लाग्दैन, के हो ल भन्नुहोस्।
हुन पनि हो, चाहिँदा पनि चाहिँदैन, काम पनि लाग्दैन, खान पनि छ, हुन पनि हो।
छन पनि छ, हुन पनि हो, चाहिँदा पनि चाहिँदैन, काम पनि लाग्दैन, के हो भन्नुहोस्।
साह्रो अप्ठ्यारो पनि भएको मलाई। यो भूकम्प भन्ने जन्तु हो,
मिलाउनु भयो भने तपाईँले अघि भर्खर चिट हेरेर आउनुभयो कि कता कसलाई कण्ठ गरेर लाउनु भयो?
मलाई त्यस्तै लागिरहेको छ।
मिलाउनु भयो, एक नम्बर आयो तपाईँको। हुन त तपाईँ तगडा खेलाडी मान्छे हो के अरे। अर्को सुन्नुहोस्, মানে तिनवटा घर छन्, कुरो बुझ्नु, ध्यान दिएर सुन्नु होला।
तिनवटा
तिनवटा घर छन्, एउटा परालको घर, अर्को पनि काठको घर, अर्को पनि सिमेन्टको घर। तिनवटा घर छन्, तिनटै घरमा एकैचोटि आगो लाग्यो। परालको घरमा भने काठको घरमा सिमेन्टको घरमा एकैचोटि आगो लाग्यो। मैले दौडेर एम्बुलेन्स आएर पहिला कुन चाहिँ घर निभायो त ल भन्नुहोस्।
त्यो तिनटै घर एउटै चिजले बनाए त होइन नि है, छुट्टा
होइन, परालको, काठको भने सिमेन्टको बेग्ला बेग्लै।
सिमेन्टको घर निभाए जस्तो मलाई लाग्छ।
मैले दिमाग फायर गर्नुहोस्, तपाईँको दिमाग फायर भएको चाहिँ एकछिन सोच्नुहोस्,
सोच्न पाइन्छ,
सोच्न पाइन्छ। गलत जवाफ दिनुभएको छ तपाईँले,
परालको होला
मिलेन।
भनेपछि त काठकै हो नि।
दिमागको फायर गर्नु भएन, काठको पनि होइन, नचाहिने कुरा गर्नुहुन्छ। एम्बुलेन्सले कहीँ आगो निभाउँछ?
ए एम्बुलेन्स पो भनेको थियो, नराम्रोसँग भयो।
दिमाग फायर भयो कि भएन? त्यसो भनेको दिमाग फायर हुन्छ, कुरो सोध्नुपर्छ।
मैले त त्यो के अरे त्यो दमकल
दमकल भने सोध्नु होला, मैले भनेको थिइनँ, तपाईँले आफैले अनुमान लगाउनु भयो, मैले एम्बुलेन्सले भनेको छु। कुरो भन्नु दिमाग फायर भयो।
नराम्रोसँग फायर भयो, माफी मागेँ।
जनतासँग माफी माग्नुहोस्, माफी माग्नुभयो। ल भने ठिकै छ, जनताले माफी दिनुभयो। पोखरीको बिचमा के हुन्छ ल भन्नुहोस्?
पोखरीको बिचमा पानी हुन्छ, के हुन्छ?
मिलेन। अनि पोखरीको बिचमा, रानी पोखरीको बिचमा पानी छ त? पोखरीको बिचमा ख हुन्छ, पोखरीको बिचमा ख हुन्छ।
एउटा
फेरि दिमाग फायर भयो।
नराम्रोसँग एउटा चिट छोडिरहेको थिएँ,
मैले ठिकै छ, एउटामा पास हुनुभयो, अहिलेलाई तपाईँ पास, किनभने नेपाली जनताले पास गरेर प्रधानमन्त्री पठाएका छन्, त्यसमा हामीले फेल भन्नु हुँदैन।
हुँदैन।
हाम्रै गठबन्धनबाट प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई मैले शुभकामना दिन चाहन्छु। अब मैले हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ। कुरो भन्नुहुन्छ तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, कफी टक विथ प्रचण्ड कार्यक्रममा आज मैले प्रधानमन्त्रीको रूपमा तपाईँ यहाँ आउनुभएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब भन्नुहोस्, जाँदा जाँदै देशलाई মানে देशको सबैभन्दा ठुलो समस्या, तिनवटा समस्या के के छन्? हाम्रो देशको सबैभन्दा ठुलो तिनवटा समस्या के के छन्, त्यसलाई कसरी निवारण गर्न सकिन्छ, त्यो कुरा जनता जान्न चाहन्छ, जनतालाई भनिदिनुहोस्।
तिनवटा समस्या भन्नुभयो।
हाम्रो देशको सबैभन्दा ठुलो समस्या, तिनवटा समस्या के के छन् र त्यो कसरी हल गर्न सकिन्छ त?
अब हाम्रो देशको तिनवटा समस्या भन्नुभयो तपाईँले। हाम्रो देशमा तिनवटा मात्रै होइन, धेरै खालका समस्याहरू छन् हेर्नुहोस्।
छन्।
त्यो भएको हुनाले म यो तिनवटामा
त्यो मध्ये महत्त्वपूर्ण तिनवटा समस्या चाहिँ के छन् त तपाईँलाई लागेको, त्यो चाहिँ भन्नुहोस्।
राष्ट्रपति, प्रधानमन्त्री अनि के अरे त्यो पार्टी अध्यक्ष,
होइन भने तपाईँले त्यो समस्या देख्नु भएको यो पोस्ट मात्रै हो त, पद मात्रै हो
हालसम्मलाई त्यही भन्न चाहन्छु।
भने अरू देशको समस्याहरू पहिला थाती राख्ने
अरू सबै थाती राख्ने। मन्त्रीमण्डल विस्तार हुँदैछ, बिस्तारै अगाडि बढ्ला,
भने ठिकै छ। त्यसो भएदेखि अब तपाईँले बिस्तारै अगाडि बढाउनुहुन्छ।
बढाइन्छ।
ल मैले त्यसो भए तपाईँलाई मैले सफल कार्यकालको मैले शुभकामना, मुरीका मुरी, पाथीका पाथी, डोकाका डोका, भकारीका भकारी, बोराका बोरा शुभकामना दिन चाहन्छु।
हो क्या?
मैले अलिक विचार गर्नु र शक्तिशाली हुने बाहनामा मलाई नै छिर्के लाउने पछार्ने काम चाहिँ नगर्नुहोस्। कुरो बुझ्नुभयो त? फेरि त्यो भयो भने अप्ठ्यारो स्थिति आउन सक्छ। मलाई पनि सँगै लिएर जानुहोला, मलाई सम्मान गर्नुहोला, सबै नेपाली जनताको समस्या हल गर्नुहोला। तपाईँलाई मुरी मुरी शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कफी टक विथ प्रचण्ड भन्ने कार्यक्रममा साह्रै राम्रो रहेछ, बोलाउनु भयो, खुसी लाग्यो। यहाँसँग यसै गरी अगाडि बढ्न पाइयोस्। धन्यवाद सर।
धन्यवाद। मैले आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपालका प्रधानमन्त्री, वाम गठबन्धनबाट प्रधानमन्त्री हुनुभएका एमालेको अध्यक्ष केपी शर्मा ओली। उहाँसँगको रमाइलो कुराकानी आजलाई यति नै। अब अर्को पटक फेरि अर्को एकजना पाहुना लिएर हामी आउने नै छौँ। त्यति बेलासम्मको लागि तपाईँ हामीलाई पनि बिदा दिनुहोस् र हाम्रो लोकान्त टिभी सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हामीलाई माया गरिदिनुहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। म बिदा माग्न चाहन्छु। हस्त म नमस्कार।